दुधकोशी गाउँपालिका वडा नम्बर 4 खासकुर भन्ने जग्गा ठाउँमा यो कफी टिपाई हुँदैछ। यो कफी टिपाई अहिले यो आज यो चैत्रको 8 गते यो ठ्याक्कै पाकिरहेको अवस्था भएको हुनाले हामी हिजो अस्तिदेखि नै यो कफी टिपाई हामी सुरु गरेर आएका छौँ। र आज चाहिँ यो सबै महानुभाव दर्शकहरूलाई यो भिडियो पनि देखाउने हाम्रो लक्ष्य भएको हुनाले यहाँ भिडियो
तल झऱ्यो, भुइँमा झऱ्यो है। नझारिकन टिप्नु है।
र यो कफी नेपालमा सबैभन्दा पहिले चाहिँ यो गुल्मी जिल्लाबाट सुरु भयो। यो इथियोपिया देशको कफा भन्ने ठाउँबाट यो कफी चाहिँ पत्ता लगाएर, बाख्राले पत्ता लगाएर त्यहाँबाट चाहिँ मान्छेले रोप्न सुरु गरेपछि मान्छेले घर खेती गर्न थाले, घरमा यो उत्पादन गर्न थाले र त्यसरी नै राष्ट्र राष्ट्रमा हुँदै आउँदाखेरि बर्मा देशबाट नेपालमा भित्रिएको जानकारी पनि छ। बर्मा देशबाट नेपालमा एउटा सन्ता हिरागिरी भन्ने व्यक्तिले चाहिँ बिउ लिएर चाहिँ गुल्मी जिल्लाको आँपचौर भन्ने ठाउँमा यो कफी रोप्न सुरु गरे नेपालमा सबैभन्दा पहिलोचोटि।
यो चाहिँ जस्तै कवारी भयो झरेको चाहिँ।
हजुर, यो कवारीमा पर्छ यो झरेको सबै।
ठिक ठिक।
अनि त्यहाँबाट चाहिँ नेपालमा प्रशस्तै कफी खेतीहरू हुँदै आउँदाखेरि अब 2052 सालतिर चाहिँ मैले पनि हाम्रै छिमेकी त्यतिखेरको गाउँ गाविस देउसा छिमेकी गाविसबाट एकजना हिराबहादुर भन्ने व्यक्तिले चाहिँ यो कफी
हजुर
छिच्छ बिस्तारै गर।
चाहिँ किराँती छापबाट ल्याउनु भएको रहेछ 4-5 बोट।
हजुर।
अनि त्यो किराँती छापबाट ल्याएको कफी मैले उहाँले रोपेको देख्दाखेरि मलाई अचम्म लाग्यो र फर्स्टचोटि मैले देखेको पनि त्यही दिन नै हो थियो। अनि मैले उहाँसँग धेरै जबरजस्ती गरेर नै मागेँ र एक बोट उहाँले दिनुभयो।
हजुर।
अनि त्यो एक बोट कफीको मैले 10 रुपैयाँ पैसा पनि तिरेर मैले एक बोट कफी ल्याएँ।
यो कति सालतिर हो?
यो 52 सालतिर, 2052 सालतिर। अनि त्यहाँबाट मैले यो रोप्न सुरु गरेको, त्यहाँबाट नै मैले उत्पादन गरेर यो गाउँमा चाहिँ धेरै कफीहरू अहिले बेचबिखन भइरहेको छ र बिरुवाहरू उत्पादन भइरहेको छ। अनि अहिले मेरो पनि यहाँ यो एरियामा धेरै नै बिरुवाहरू उत्पादन गरिसकेको छु। अनि त्यहाँबाट बिरुवाहरू पनि मैले नर्सरी बनाएर अरू ठाउँमा, अरू गाउँका मानिसहरू धेरै ठाउँमा लगिसकेका छन् र खेती गरिसकेका छन्। अनि यहाँ एउटा सहकारी पनि हामी खोलेका छौँ, यो कफीको सहकारी पनि छ र हामी त्यो सहकारीले नर्सरी बनाउने, उत्पादन गर्ने र रोप्ने कामहरू गरिरहेका छौँ। अनि यो चाहिँ आफ्नो प्राइभेट, यो आफ्नो घर खेती प्राइभेट हो यो चाहिँ। अनि हाम्रो सहकारीको चाहिँ अहिले फलेको छैन। र यहाँ यो यसरी हामी टिपेपछि यो पल्पिङ गर्नुपर्ने हुन्छ।
हजुर।
अनि पल्पिङ गरेर यो चाहिँ फेरि त्यो दानालाई चाहिँ ड्राई चेरी बनाएर हामी बेच्छौँ। कफी टिपाइ धमाधम भइरहेको छ। अब 10 केजी पुग्न लागेको छ। यो एउटा बाल्टीमा 10 केजी ठ्याक्कै जान्छ। यो भर्न बित्तिकै 10 केजी प्राप्त हुन्छ। यो टिपेर पनि 14 घन्टापछि 14 घन्टासम्ममा पल्पिङ गरिसक्नुपर्छ। पल्पिङ गरिसकेपछि सुकाउने काम हुन्छ। सुकाउँदाखेरि पनि यो धेरै होसियारी तरिकाले सुकाउनु पर्ने हुन्छ। एकदम ओझेलमा माथि टाढमाथि सुकाउनु पर्ने हुन्छ। यो सुकाउँदाखेरि 11-12 नम्बरसम्मको बनाएर मात्रै यो बेच्न सकिन्छ। यसको सुकाइहरू 11, 12, 12, 13 नम्बरसम्मको हुनुपर्छ। आफैले बनाउन पनि सकिन्छ। आफैले अहिले मिसिन छैन, अनि त्यसले गर्दा यो अर्ग्यानिक कफी बनाउन सकिन्छ। आफैले आगोमा भुटेर ठिक्क तापक्रम मिलाएर भुटेर अनि त्यसपछि मिसिन, सानो मिसिनहरूमा जाँतोहरूमा पिनेर पनि यो बेचिन्छ। त्यसरी पनि बेच्ने गरिन्छ। फाइदा चाहिँ आफैले बनाएर बेच्न फाइदा छ। किलोको 1800सम्म चाहिँ अर्ग्यानिक कफी बेचिन्छ यहाँ। यो यसको ड्राई चेरी बेच्दाखेरि 600सम्ममा बिक्री हुन्छ भने आफैले बनाएर बेच्यो भने यो 1800सम्ममा बेच्न सकिन्छ गाउँमा नै। अमेरिका, जापान अनि अरू अरू देशतिर पनि यो अर्ग्यानिक कफीको माग भइरहेको हुनाले अर्ग्यानिक कफी भनेर त्यसको माग भइरहेको छ। अनि आफैले बनाएर बेचियो भने धेरै फाइदा छ। यो टिप्दाखेरि यो सकेसम्म यो यसको डाँठ फेद चाहिँ नभाँचेर कफी टिप्नुपर्ने हुन्छ। यो फेदसँगै टिप्यो भने, फेदको डाँठसँगै भाँचेर आयो भने यो फेरि अर्को वर्ष फलाइमा यो कम हुन्छ। त्यसले गर्दा एकदमै होसियारी साथ यो टिप्नुपर्ने हुन्छ। यो कफी टिपेर पनि अब पल्पिङ मेसिनमा हालेर पनि यो फर्मेन्टेसनको काम आज नै गरिहाल्नुपर्ने हुन्छ। यो फर्मेन्टेसन गर्नको लागि 12 घन्टादेखि 36 घन्टासम्म लाग्छ। त्यसपछि मात्रै यो कफी तयार हुन्छ। यो फर्मेन्टेसनको कामहरू पनि आज नै हुनुपर्छ। यो आजदेखि नै सुरु गर्नुपर्छ।
हजुर। मिल हो नि, मिल। कफीको मिल भनिन्छ क्या यो चाहिँ, कफीको मिल।
कफीको मिल।
हजुर। फर्नन यो न त्यो मोहन लोकल तबी चाहिँ मका माया मिक्स ममुन पे।
यो चाहिँ कवारी छुटाइएको हो। यो कवारी चाहिँ निकै साह्रो हुन्छ क्या यो मिसिनमा, मिसिन घुमाउनै समस्या हुन्छ। यो फर्मेन्टेसन पनि यस्तो ढिलै हुन्छ यो कवारीको चाहिँ।